सारा देश दशैंमा रमिरहेको छ। तर मेरो लागि भने त्यो अप्रिय घटनापछि कहिले पनि दशैंको खुसी हर्षोल्लास आएन।
बा, मलाई नयाँ लुगा कहिले किनिदिने?
के भन्छ यो?
सबै साथीहरूले नयाँ लुगा लगाएर हिँडिरहेका छन्। पोहोर पनि तपाईँले अर्को साल किनिदिन्छु भन्नुभएको थियो। मलाई नयाँ लुगा कहिले किनिदिने? पोहोर पनि तपाईँले अर्को साल किनिदिन्छु भन्नुभएको थियो।
के भयो तपाईँलाई आज? सुत्नु हुँदैन त?
के हुनु नि, दिउँसो छोरोले नयाँ लुगा भन्दै थियो।
सबै साथीहरूले नयाँ लुगा लाउँदो हो नि, उनलाई पनि रहर लाग्दो होला नि त।
कस्तो कर्म रहेछ, वर्ष दिनमा आउने चाडमा छोरालाई एकजोर कपडा किन्न पनि सकिएन। वर्षौँ भइसक्यो, अर्को साल दिउँला भनेको पनि।
बरु भोलि काजीकोमा गएर अलिकति खर्च माग्नु हो कि?
अब त्यसै गर्नु पर्ला।
ल ल, अब सुतौ, हाम्रो पनि एक दिन खुसीको दिन आउँछ।
सानो काजी ढोक गरे।
ए माइला, बिहान बिहानै आएछौ त, के कति कामले आयो?
किन हुनु नि काजी बा, दसैँ पनि आएको छ, केटाकेटीले नाना चाचा भनेकै छन्, अनि यसो खर्च पानीको जो हुन्छ कि भनेर आएको हजुर।
खर्चको कुरो गर्यो माइला, अब चाडपर्वको मुखमा छ, केटाकेटीहरूलाई अब कपडा सपडा किन्दा खर्च सकिहाल्यो। अब पहिले पनि पुरानो तिम्रो हिसाब थियो, बुवा पनि हुनुहुन्न, बाहिर जानुभएको छ। अब यसपालिको दसैँ चाहिँ दुःख सुख कटाऊ, अर्को दसैँमा चाहिँ हेरौँला। यसो बेलुका केटालाई पठाइदिनु, बेलुका मासु अलिकति दिएर पठाइदिउँला, बाँडीचुँडी खानु।
हस् त सानो काजी, म लागेँ अहिले।
हस् त। यो केटाकेटीहरू यो कुकुर पनि नुहाइदिँदैन नि, के हो, सबै फोहोर फोहोर छ। जा नुहाउनु जा, जा नुहाउनु जा।
ए आउनुभयो?
आएँ।
काजीबाले खर्च दिनुभयो?
दिएनन्, के दिन्थे र, धनी मानिले हामी गरिब दुखीको पीडा कहाँ बुझ्छन् र। माइली, ए माइली।
हजुर।
जा त भित्र।
के भयो?
यहाँ आइज न।
के खोज्नु भएको?
त्यो औँठी खै?
औँठी राखेको थिएँ।
अस्ति चामल सिद्धेको थियो, अनि पसलेका राखेर चामल पो ल्याइ त।
भयो नि बाबु, बाबुलाई राम्रो नयाँ लुगा भयो है।
भयो बा। हिजो मलाई सबिनले जिस्काएको थियो नि पुरानो लुगा भयो भनेर।
अब त जिस्काउँदैन नि।
अब सबिन भाटोमा गएर म यो नयाँ लुगा देखाउँछु नि म।
हुन्छ बाबा, त्यसै गर।
आज हजुर हामीसँग हुनुहुँदैन बाबा, तर हजुरले दिनुभएको संस्कार, मार्गदर्शन र प्रेरणाकै कारण आज म यो स्थानमा छु। मिस you so much Baba.